राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले के गर्छ? प्रधानमन्त्री बालेन शाह औपचारिक रूपमा कतै पनि देखिएका छैनन्। सरकारका पछिल्ला निर्णयहरू, कदमहरूलाई र प्रधानमन्त्री शाहको मौनतालाई शुभेच्छुकहरूले सकारात्मक रूपमा लिएको देखिन्छ भने विपक्षी दलहरू र केही राजनीतिक जानकारहरूले शङ्काको दृष्टिकोणले हेरिरहेका छन्। आज म यसै सन्दर्भमा सरकारको फरक कार्यशैली किन देशको राजनीति र देशको भविष्यलाई बालेन्द्र नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले कुन बाटोमा लाँदैछ, राजनीतिक जानकार, राजनीतिक विश्लेषक, ज्येष्ठ नागरिक श्यामबहादुर बस्नेतसँग कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई।
धन्यवाद।
प्रधानमन्त्री बालेन शाहको अहिले जुन भूमिका देखिएको छ, उनी संसदमा पनि उपस्थित भएका छैनन् र उनको कार्यशैली, उनको गतिविधिलाई लिएर धेरै खालका प्रश्नहरू उठान भएका छन्। उनले जसरी राज्य सत्ता सञ्चालन गर्नुपर्थ्यो, सबैसँग चाहिने छलफल गरेर सबैलाई मिलाएर लानु पर्थ्यो, तर उनी कसैको कुरो पनि सुन्दैनन्, एकलौटी ढङ्गले, मनलागी ढङ्गले चाहिँ अगाडि बढिरहेका छन्। यसको कारणले गर्दाखेरि यो सरकार लामो समयसम्म नजान सक्छ, एउटा यो कोणबाट हेरिएको छ। अर्को, अहिलेको परिस्थितिमा बालेन शाह जस्तै सरकार चाहिएको हो, उहाँ जस्तै प्रधानमन्त्री चाहिएको हो, सबैलाई मिलाएर जाने हो भने, सबैलाई सोधेर जाने हो भने यहाँ पुराना दलहरूले काम गर्न दिँदैनन्। त्यसकारणले बालेन शाहले जे गरिरहेका छन् ठिक गरिरहेका छन् भन्ने कोणबाट पनि विश्लेषण भइरहेको छ। बालेन शाहको यो भूमिकालाई, संसदमा उहाँको अनुपस्थितलाई तपाईँले कसरी हेर्नु भएको छ, ठिक छ कि छैन?
म अस्वाभाविक देख्छु क्या। यो हामीलाई पिर पर्दा पनि मलाई लाग्छ 181 जना जुन स्वतन्त्र पार्टीका सांसद छन् होइन, 81 82मा त उहाँ नै आफै भइहाल्नु हो नि, हो कि होइन?
182 जना।
बालेन शाह बाहेक 181 भए होइन।
हजुर हजुर।
जुन दिन ती 181ले अविश्वास प्रकट गर्न थाल्छन् या उनीहरूलाई चाहिँ भेट दिँदैनन्, बालेनले आफ्ना कुरा सुनिदिँदैनन् भनेदेखि त्यही दिनदेखि त्यहीँबाट विद्रोह सुरु हुन्छ, पार्टीबाटै हुन्छ।
पार्टीभित्रबाट त्यस्तो सम्भावना छ र बाहिर हेर्दाखेरि त बालेन शाहको विरुद्धमा भनौँ अथवा उहाँको भूमिकाप्रति आलोचना गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यो हैसियत नै छैन, त्यो गर्नै सक्दैनन् भन्ने कुरा छ।
होइन, अहिलेसम्म केही भएको छैन। हेर्नुहोस्, अब खेती सुरु हुन्छ हगि, खेती सुरु हुँदाखेरि तपाईँले मल पाउनुहुन्न, मल पाइहाल्नुभयो भने पनि महँगो पाउनुहुन्छ, किसानले त्यो अनुसारले किन्न सक्छ कि सक्दैन। यसपालि 100 अरब भनेको 1 खरब रुपियाँ हामीलाई बेसी चाहिन्छ मल मगाउन भनेर त कृषि मन्त्री र सचिवले नै भनिसकेको अवस्थामा त्यहाँका किसानले जुन दिन आवाज उठाउँछ, त्यहाँका भाइ बहिनीले जब भोटरहरूले कुरा उठाउँछन्, त्यस बेला त उनले गएर बालेनलाई त भन्नुपर्छ होला नि त। त्यस बेलामा बालेनले भेटेनन्, उनीहरूको कुरा सुनेनन्, उनीहरूको समस्या समाधान गर्दैनन् भनेपछि त तिनीहरू नै असन्तुष्ट भइहाल्छन् नि। पार्टीभित्रको असन्तुष्टिले हुन्छ
पार्टीभित्रको कुरा त म आइहाल्छु। खास गरी उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छैन, निर्वाचित भए यता चाहिँ नि उहाँ बोल्नु पनि भएको छैन, औपचारिक रूपमा संसदमा उपस्थित हुनु पनि भएको छैन। यसलाई मध्यनजर गरेर कानुनविदहरूले अथवा प्रतिपक्षी विपक्षी दलहरूले त विरोध नै गरिरहेका छन्, संसदमा विरोध नै गरे। खास गरी यो उनको भूमिका चाहिँ ठिक कि बेठिक भन्ने विषयमा दुई खेमामा चाहिँ विभाजन भएको छ।
होइन। त्यो दुई खमाले के भन्छ त्यसमा मलाई मतलब छैन। अघि तपाईँ जुन व्यवस्थाभित्र हुनुहुन्छ होइन, यो पार्लियामेन्ट्री सिस्टम हो।
हजुर हजुर।
प्रधानमन्त्री भनेको लिडर अफ the house हो क्या, त्यो सदनको नेता हो। ऊ स्वतन्त्र पार्टीको मात्रै नेता पनि होइन, एउटा पार्टीको नेता पनि होइन।
त्यो 2/3 आओस् कि बहुमत मात्रै आओस् कि अल्पमतको होस्, त्यसले सरकार भनेको प्रतिनिधि सभाप्रति जिम्मेवार हुन्छ, जवाबदेही हुन्छ। त्यो त संविधानमा लेखेको छ, किनभने ऊ त्यसको नेता हो।
हजुर हजुर।
ती जाँदैनन् भनेदेखि यो कुरा ठिक हो कि बेठिक हो तपाईँहरू नै बुझ्नुहोस्। एक दोस्रो कुरा, तपाईँले भोट माग्ने बेलामा चाहिँ जनताको घर घर जाने होइन, ती जनताले पठाएका सांसदहरू प्रतिनिधिहरूलाई चाहिँ तपाईँ भेट्न दिने भनेपछि चाहिँ यो कस्तो भयो भन्नुहुन्छ भने पशुपतिनाथ त बोल्दैनन् नि त, तपाईँ पशुपतिनाथलाई छुन पनि सक्नुहुन्न, त्यो शिवलिङ्गलाई त्यहाँ त पशुपतिनाथको तपाईँ भित्र पस्न त पाउनुहुन्न, हो कि होइन? त्यहाँ जानुहुन्छ, आफ्नो मनको कुरा राख्नुहुन्छ बाहिरबाट, तपाईँ फर्किनुहुन्छ, पुगेछ भने भगवान्ले मेरो मनोकामना पुऱ्याइदिए भन्नुहुन्छ, पुगेन भनेदेखि फेरि अर्कोपल्ट जानुहुन्छ, यो भगवान् काम लागेन भन्नुहुन्छ, अर्को भगवान् कहाँ जानुहुन्छ। आज ठ्याक्कै पशुपतिनाथको शिवलिङ्ग चाहिँ बालुवाटारमा या प्रधानमन्त्रीको कार्यालयमा राखेको छ, त्यहाँ त्यो पुजारी बाहेक अर्कोले छुनै पाउँदैन। अनि गर्नु चाहिँ के?
तर यसलाई नि तपाईँले आफ्नो हिसाबले कुरा राख्नुभयो, तर यसलाई जनताको कोणबाट सामाजिक सञ्जाललाई हामीले आधार मान्ने हो भने संसदभित्र प्रधानमन्त्रीले बोलेर के गर्ने अथवा छलफल गरेर के गर्ने? उहाँ कार्यमा व्यस्त हुनुहुन्छ, उहाँको कार्यहरू हेर्दाखेरि त बाहिरबाट सबै राम्रो नै देखिएको छ। त्यहाँ बसेर समय खेर फाल्नुभन्दा योभन्दा अगाडि जो परम्परा, संसदीय परम्परा अन्तर्गत अगाडि बढिरहेको थियो, त्यो परम्पराले त अगाडि बढ्दैन। त्यसकारणले त्यो परम्परालाई पनि तोड्नुपर्छ। उहाँले प्रतिनिधित्व तोक्नु नै भएको छ अर्थमन्त्री, उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ। त्यसका बारेमा टिक्का टिप्पणी गर्न अथवा चाहिँ उहाँको विरोध गर्न के आवश्यक छ र? यदि परिवर्तन गर्न छ भने त त्यो चलिआएको परम्परालाई तोड्नै पर्छ। हिजो काङ्ग्रेस र एमाले जे गरे त्यही परम्परालाई निरन्तरता दिने हो भने भदौ 23 र 24 को जेनजी विद्रोह किन, अनि यो मत राष्ट्रिय स्वतन्त्र पार्टीले किन? त्यसकारणले विरोध गर्नु, आलोचना गर्नुको कुनै अर्थ छैन भनिरहेका छन्।
त्यसो भए होइन कुरा सुन्नुहोस् न, उहाँ कति बिजी हुनुहुन्छ भन्ने कुरा अहिले त्यो डिडिसीको चिज खाएको फोटो खिच्न उहाँलाई फुर्सद छ, भिडियो राख्न फुर्सद छ, उहाँको काम त त्यही रहेछ, आफ्ना लोकल प्रडक्टहरूको एडभर्टाइज गर्ने। एक दोस्रो कुरा, बिजी त ठिक छैन त म पनि भन्छु, तर यो संविधान चाहिँ किन फ्याल्दैन?
त्यो फाल्ने प्रक्रियामा त्यो एउटा सङ्केतको रूपमा पनि मानिसले बुझिरहेका छन्। प्रधानमन्त्री बालेन शाहले खास गरी यो संसदीय अभ्यास, संसदीय व्यवस्था मन परेको छैन, त्यो साङ्केतिक रूपमा उनले सङ्केत गरिरहेका छन् पनि भन्छ नि त मानिसले।
त ठिक छ, त काममा देखाउनु पर्यो नि, सङ्केतले त हुँदैन नि। ठिक छ, तपाईँलाई व्यवस्था परिवर्तन गर्नुपर्छ। म त जब 24 गतेको आन्दोलन भयो त्यस बेला त यो संविधान थिएन, सरकार थिएन, व्यवस्था थिएन, संसद थिएन। त्यस बेला बालेन किन आएनन् प्रधानमन्त्री? सबैले बालेनै मागेको थियो नि, थिएन? बालेनले म चाहिँ चुनाव लडेर मात्रै आउँछु भनेको थियो। अनि सुशीलाको नाम कसले प्रपोज गरेको? तपाईँले मैले हो, बालेनले नै भनेको। के अरे आर्मीकामा गएर कुरा गर्नु, सेनासँग कुरा गर्नु भनेर कसले भनेको? बालेनले भनेको। सदन भङ्ग गर्नु भनेर कसले भनेको? बालेनले भनेको। त्यतिखेरै यो संविधानको बदलामा अन्तरिम संविधान जारी गर्नु भनेको भए त्यो पनि लागू हुन्थ्यो नि, त्यस बेला किन नगरेको?
हजुर हजुर। त्यो एउटा विशिष्ट समय परिस्थिति थियो र त्यति बेला उनी प्रधानमन्त्री बनेको भए राष्ट्रलाई जुन हिसाबले अगाडि बढाउनु पर्ने हो त्यो गर्न सक्ने अवस्था आउँदैन थियो। त्यस कारणले उनी ब्याक हटे।
कसले भन्यो? कसले भन्यो? तपाईँ त्यत्रो परिवर्तन भएर यी पुराना जति सबैलाई चाहिँ आर्मीको ब्यारेकमा थुन्न सक्ने, त्यो पनि एक प्रकारको थुनेकै हो नि त, हो कि होइन? शेरबहादुर र आर्जुलाई कुट्न सक्ने, हो कि 78 जनाको ज्यान जान सक्ने, त्यत्रो के अरे संरचनाहरू जलाउन सक्ने, अनि भत्काउन चाहिँ सक्ने, अनि त्यसको बदलामा त्यही चिज खडा गर्ने भएदेखि त भत्काएको किन?
होइन, त्यतिखेर चाहेको भए जे पनि हुन्थ्यो। तर त्यो जुन शक्तिले यो गरिराखेको थियो त्यसलाई त्यो चिज ताको थिएन, उसलाई यही व्यवस्थाभित्र चाहिँ खेल्नु परेको थियो। नभएदेखि साँच्चै भन्नुहुन्छ भने त्यतिखेरै अहिले जुन राजा आउँछ राजा आउँछ भनेर हल्ला, त्यहाँ बालेन र जेनजीले राजा चाहिन्छ भनिदिएको त सिद्धिगएको थियो नि। अहिले बालेनलाई किन त्यो चाहिँ दिएको छ त भन्नुहोस् त? त्यो अहिले टाउको किन दुखाउनु परेको छ र बालेन किन लुकेका छन्? त्यही कुरा आएर एकछिनलाई भन्नुहोस्, त्यही कुरा आएर सदनमा यो व्यवस्थाले चलेन, हामी अब यो परिवर्तन ल्याउँछौँ भनिदिएको भएदेखि त हो बालेनले गर्न चाहेछ भने ल त्यो प्रस्ताव राख्दाखेरि पनि ल फेल भयो अरे।
हजुर हजुर।
त्यहाँ त 2/3 थियो, दुईजना पुगेका थिएनन्, श्रमले त साथ दिएकै थियो, महावीर पुन्जीले साथ दिएकै थियो, भनेपछि त त्यो 84 त पुगिहाल्थ्यो, हो कि होइन? ल तल्लो सदनले पास गर्यो 2/3ले, माथिल्लो गरेन भने 59 जनालाई त घेरिदिइहाल्थे नि त जनताले। त्यत्रो बालुवाटार घेर्न सक्ने शेरबहादुरलाई को आर्मीको चाहिँ गार्ड हुँदा हुँदा घेर्न सक्ने, 62लाई घेर्न सक्ने थिएन, किन त्यो नगरेको? अहिले पनि हामीले त खुला राजनीति खोजेको हो नि, होइन? लुकाएर ढाँटेर गर्नलाई त 2/3 त दिएको होइन बालेनलाई, किन लुक्नु पर्यो?
तर तपाईँहरूले त्यसो भनिरहनु भएको छ, जनताले त ठिक गरिरहेका छन् बालेन शाहले।
कुन जनताले भनेको छ? कुन सामाजिक सञ्जाल जनता हो?
सामाजिक सञ्जाल हेर्नुहुन्न?
तपाईँ अहिले यी सांसदहरूलाई चाहिँ कसरी जनता हो?
सामाजिक सञ्जाल जनता होइनन्, उनीहरूले राखेका अभिमतहरू त्यो समाजबाट प्रतिनिधित्व भएको होइन।
एउटा विशेष वर्गबाट, विशेष वर्ग र समाजमा धेरै फरक पर्छ। समाज भनेको गरिब से गरिब, धनी से धनीलाई समाज।
भोट त हाले नि त, भोट हाल्ने त समाजै होला।
ए बाबा, त्यही चिज त म भन्दैछु, भोट चाहिँ खुल्लम खुल्ला माग्न सक्ने, काम चाहिँ लुकेर किन गर्नुपर्ने?
बालेन शाहको भूमिकाप्रति धेरै खालका कुराहरू आइरहेका छन्। एउटा त त्यो परम्परा हिसाबले जाने हो भने राष्ट्र
त्यसको परम्परा ती सदनमा तोड्नु नि, परम्परा कहाँ तोडेको छ? जहाँ जहाँ तपाईँले तोड्नु भएको छ। तपाईँले भदौ 24 गते नै संविधान संशोधन गरिदिएको भए या अन्तरिम संविधान लागू गरिदिएको भएदेखि 8वटा अध्यादेश किन ल्याउनु पर्थ्यो? किन ल्याउनु पर्थ्यो? अहिले यति विश्वास छ यिनीहरूलाई कि जनता मेरो हातमा छ भने सदनमा उभिनु होइन, हामीलाई यो संविधान चाहिएन, हामीलाई यो चाहियो, हामीले प्रस्ताव राखेर त्यो पास गर्नु अनि टुँडिखेलमा गएर भाषण गर्नु, त्यो हिम्मत छ? त्यो हिम्मतको लागि 2/3 दिएको हो। अब के चाहिँ दिनु पर्यो र चाहिँ उनलाई त्यो हिम्मत आउँछ? ल भन्नुहोस् त।
बालेन शाहप्रति तपाईँहरू जस्तो एउटा चाहिँ अनुभवी व्यक्तित्वहरू, ज्येष्ठ नागरिकहरूको चित्त दुखाइ अथवा विमति कहाँनिर हो?
मेरो केही विमति छैन। मेरो के हो भन्नुहुन्छ भने हामीहरूले तपाईँ जस्ता, तपाईँ पनि त्यही एज ग्रुपको हो प्रदीप भाइ, हो कि होइन? तपाईँहरूलाई हामीले दिएको हो, हामीले पनि तपाईँहरूलाई त्यो 52 लाखमा के तपाईँहरूको मात्रै भोट छ, यो फेसबुकवालाको मात्रै भोट छ?
सबैको छ त्यहाँभित्र।
सबैको छ नि। कि तपाईँहरूले 52 लाख पुऱ्याएको, 52 लाख गनेर देखाउनुहोस् त।
यसो गरौँ न, यो बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको भूमिका र जे जे निर्णयहरू गर्दै उनीहरू अगाडि बढिरहेका छन्, यहाँ पक्ष र विपक्षमा भन्दा पनि राष्ट्र बनाउने कार्यमा छैनन् उनीहरू।
यहाँ कसैको भुल सुन्नुहोस् न, ए छन् भनेदेखि त्यो किन नभन्ने, लुकाउनु किन पर्यो? तपाईँ राम्रो काम
कार्यले त सबै देखाइरहेका छन् भन्छ नि जनताले।
कहाँ देखाएको छ, कहाँ देखाएको छ?
ट्रेड युनियनहरू खारेज भयो, विद्यार्थी सङ्गठनहरू खारेज भयो।
सुन्नुहोस् मेरो कुरा त सुन्नुहोस्। हो ठिक छ, खारिज भयो है, बहाल भयो। सबैभन्दा अब एक एकवटा सिक्वेन्स वाइज कुरा गरौँ।
हजुर हजुर।
सबैभन्दा पहिले यिनीहरूले ओली र रमेश लेखकलाई थुने, छोड्यो।
थुने
किन छोड्यो त्यसको जवाब दिनु पर्यो। अस्ति के अरे हाम्रो रमेश के भाइ एकजना सांसद हुनुहुन्छ होइन, आँखा नदेख्ने रमेश प्रसाई भाइ, कस्तो म नाम बिर्सिन्छु, उहाँले त सोध्नुभयो नि त, मैले सोधेको हो त्यो।
रमेश प्रसाई।
अहिलेसम्म मुद्दा किन दर्ता नगरेको? यिनीहरूले एक मिनट, ट्रेड युनियन खारिज गरे, फेरि बहाल भयो, फेरि के कारवाही गर्यो, के हार्यो त? त्यो चिज गलत रहेछ भनेदेखि त त्यसलाई सच्याउनु पऱ्यो कि परेन? तपाईँहरू यङ जेनेरेसनलाई हामीले किन समर्थन गरेको भन्नुहुन्छ भने तपाईँहरू गल्ती गर्नुहुन्न भन्ने कुरा होइन। तपाईँहरू गल्ती गर्नुहुन्छ, तपाईँहरू गल्ती गरेर तपाईँहरू सच्याउनुहुन्छ। हामीले त्यसको लागि, किनभने तपाईँहरूले सच्याउनु भएन भने तपाईँ नै सिद्धिनुहुन्छ। हेर्नुहोस्, त्यो एउटा बोर्डरमा 100 रुपियाँको कुरा लगायो, सर्वोच्चले हटाइदियो, हो कि होइन? तपाईँले अहिले ट्रेड युनियनको हटाइदियो, डोजर रोक्न लगाइदियो। अनि कहाँ तपाईँहरू त्रुटि छ त्यो चाहिँ नखोजेर हामीलाई किन गाली गर्नुहुन्छ?
होइन।
तपाईँलाई त 2/3 दिएकै छ त, चलाउनुहोस् न। त्यो त्रुटि तपाईँहरू चाहिँ सच्याइदिनुहोस्, हामी त हो नै भन्छ। मैले तपाईँहरूलाई, म तपाईँहरूको विरोधी होइन, तपाईँहरूबाटै चल्नुपर्छ। तपाईँहरूले गल्ती गर्नुभयो भने, हामीले गल्ती गऱ्यौँ, हाम्रो जेनेरेसनले गल्ती गर्यो, त्यसको दण्ड पाइसकेको छ। तपाईँहरूले गल्ती गर्नुभयो भनेदेखि हामीले अब दण्ड पाउने, तपाईँको छोराछोरीले पाउँछ। किनभने तपाईँहरूले नै अब स्थिति बनाउने बसाल्ने काम त तपाईँको हो नि त। तपाईँले नै गति छाड्नु हो भने तपाईँको छोरो कस्तो हुन्छ, तपाईँको पछि आउने जेनेरेसन कता हुन्छ, त्यो चाहिँ सोच्नुहोस् न। तपाईँहरूले यो फेसबुक र सोसियल मिडियाको आधारले गर्नुभयो भने भोलि तपाईँलाई पनि तपाईँको छोरोले विरोध गर्नु पर्यो भने पनि तपाईँलाई आएर बुवा तपाईँले यो गरिदिनु भयो, यो चाहिँ ठिक भएन भन्दैन, उसले फेसबुकमा हालेर सबै तपाईँलाई चाहिँ ट्रोल गर्न लगाउँछ।
हजुर हजुर, मैले जान्न खोजेको तपाईँले जे कुरा भन्नुभयो, प्रधानमन्त्री बालेन शाहको विषयमा, राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा तपाईँहरू जस्ता चाहिने बुद्धिजीवी अथवा नागरिक समाजका व्यक्तित्वहरू, सामाजिक सञ्जाल मिडियाहरू त तपाईँले पनि हेरिरहनु भएको छ।
त्यही खोजेको तपाईँहरूले।
बालेन शाहको त चौतर्फी रूपमा प्रशंसा भइरहेको छ नि। तपाईँहरू जस्तो व्यक्तित्वहरूबाट बालेन शाहले जे गरिरहेका छन् त्यो ठिक गरिरहेका छन्।
ठिक छ, ठीक छ,
अहिलेको समयमा 100 दिन नपुगिकन बालेन शाहको विषयमा, उहाँको कार्यशैलीको विषयमा हामीले आलोचना गर्नु हुँदैन, टिक्का टिप्पणी गर्नु हुँदैन, सपोर्ट नै गर्नुपर्छ भन्ने कोणबाट चर्चा भइरहेको छ। तपाईँको अलिकति यहाँ बालेन शाहप्रति अथवा बालेन शाह नभनौँ, उहाँको
हो, त्यो चाहिँ बल्ल लाइनमा आउनुभयो।
कार्यशैलीप्रति तपाईँको अलिकति विमति देखियो क्या, पुरै विमति छ त्यहाँनिर।
अलिकता पुरै विमति, पुरै विमति छ मेरो बालेन शाहपट्टिको होइन। तपाईँ यहाँनिर गल्ती गर्नुहुन्छ प्रदीप भाइ। यो यङ जेनेरेसनलाई हामीले दिएको हो तपाईँहरूलाई समर्थन। तपाईँहरूले के गर्नुभयो? आफ्नो प्रतिनिधि बालेनलाई छान्नुभयो, हो कि होइन? त्यो मैले छानेको त होइन, हो कि? तपाईँले छान्नुभयो, हामीले त्यसैलाई भोट दियो।
यसलाई अलिकति राष्ट्र निर्माणको सकारात्मक कोणबाट हेरौँ न। एउटा मानिस कहिले पनि पर्फेक्ट हुँदैन, एउटा कुरो। दोस्रो कुरो, समय परिस्थिति तपाईँले जे भदौ 23 र 24 को प्रसङ्ग उठान गर्नुभयो, त्यति बेलै प्रधानमन्त्री किन नबनेको, बालेन आऊ त भनिरहेका थिए भन्ने कुरा उठान गर्नुभयो, संविधान किन खारेज नगरेको भन्ने कुरा उठान गर्नुभयो। तर तपाईँले यहाँ भन्या जस्तो संविधान खारेज गरिहाल्ने, बालेन प्रधानमन्त्री बनिहाल्ने सबै परिस्थितिहरू त मिलाउँदै जानु पर्यो होला नि त।
के मिलाउनु?
त्यो समयमा बालेन प्रधानमन्त्री बनेको भए उनले राष्ट्र कसरी चलाउँथे?
तपाईँ सुन्नु,
अहिले यो निर्वाचन मार्फत चाहिने झन्डै 2/3 सिट ल्याइसकेपछि जसरी उनी निर्णय गरेर अगाडि बढिरहेका छन्, उनले आफ्ना जो अवरोधहरू छन् नि त्यसलाई पन्छ्याउँदै पन्छ्याउँदै जो अगाडि बढिरहेका छन्।
कुनै पनि पन्छेको छैन। यिनीहरू तपाईँ गल्ती गर्दै हुनुहुन्छ। तपाईँहरूले सच्याउनुहोस् पो भने मैले त तपाईँको अवरोध गरेको हो, तपाईँ यसो गर्नुहोस् भनेको पो त। तपाईँलाई जे भन्नु छ हेर्नुहोस्, जुन दिन यो 2/3 आयो बालेनलाई, मैले के भनेको छ भने माथिल्लो सदनले तपाईँहरूलाई रोक्छ होइन, त्यो रोक्छ भनेदेखि तल्लो सदनबाट पास गर्नु, माथिल्लो सदनले रोक्छ कि रोक्दैन हेर्नु, रोक्यो भने 59 जना त हो नि होइन, 59वटा ठाउँमा गएर जनताले घेर्छ नि।
हजुर हजुर। अब यहाँनिर नि तपाईँले जो माथिल्लो सदनको कुरो उठान गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यस्ता चाहिने पढेलेखेका मानिसहरू छन्, कानुन अध्ययन गरेका, कानुन बुझेका मानिसहरू छन्।
न्यायालयलाई कसरी चाहिने त्यो दलीय प्रभावबाट, दलीय सिन्डिकेटबाट हटाउने भनेर बालेन शाहले जो निर्णय गरे, प्रधान न्यायाधीशमा चौथो वरीयताको लागि जसरी सिफारिस गरे, त्यो पनि उनको कामलाई प्रशंसा नै गरिरहेका छन् एउटा पाटो। अब
त्यसको मैले विरोध गरेको छैन।
राष्ट्रिय सभाको कुरो जहाँसम्म आयो, राष्ट्रिय सभालाई पनि कसरी मिलाउने, कसरी पाखा लगाउने, अथवा त्यो काम गर्दाखेरि सरकारलाई अवरोध हुन्छ भन्ने त उनीहरूले पनि बुझेका छन् होला। तपाईँहरूले यति चाँडो किन त्यति नबुझेको सरकारमा गएका मानिसहरू?
मैले चाँडो भने 50 दिन भयो। सुन्नुहोस् न, तपाईँ एउटा कुरा भन्नुहोस्, अहिले हुन्डरी अब आँधीबेरीको बेला आउँदैछ होइन, असार लाग्दैछ हो कि होइन?
हजुर।
असार लागेपछि तपाईँ अहिले बाढी आयो, के अरे बालेनको 100 दिन पुगेन, त्यस कारणले उसले हेलिकप्टर पठाएन या उद्धार गरेन भनेर हामी चुप लागिदिने?
हजुर।
त्यो बाढीले त 100 दिन त पर्खिँदैन होला नि। अहिले तपाईँलाई म भन्छु, दुनियाँ उथल पुथल भएको छ खाडी युद्धले गरिदिँदाखेरि होइन, यहाँ महँगाई छ, अभाव छ, समस्या छ। अहिले 80,000 कामदार साउदीमा बेकाम भएका छन्। त्यसको कहीँ चर्चा छ सरकारको उसमा? त्यो ती भाइ बिना त्यो यो सरकारको जिम्मेवारी हो कि होइन? तिनीहरूले पठाए।
जिम्मेवारी हुनुपर्ने हो, नेपाली नै हुन् उहाँहरू।
ए बाबा, त्यो चिजको बदलामा त्यस विषयमा ट्विट किन गरेन? मैले अहिले स्ट्याटस लेखेको छु।
हजुर हजुर।
त्यो चिजको प्रचार गर्ने समयमा सदनमा नआउने हो भने त्यो समयमा चाहिँ जनताको कुरा उठाइदिए त हामी चित्त बुझाउँछौँ भनेकै छ त।
यसलाई पनि कसरी हेरिरहेका छन् भने 35 वर्षदेखि राष्ट्रलाई जसरी ध्वस्त बनाए काङ्ग्रेस कम्युनिस्टहरूले, लगभग करोडको हाराहारीमा जसरी त्यहाँ मानिसहरू नेपालीहरू बाहिर काम गर्न बाध्य छन्, अब यो सरकारले आउने बित्तिकै ती करोडौँ नेपालीहरूलाई चाहिँ नेपालमा ल्याइहाल्ने, त्यसपछि रोजगारी सृजना गरिहाल्ने, त्यो त बिस्तारै मिलाउँदै जान्छ।
फेरि तपाईँहरू बडा न्यु खोज्ने कुरा गर्नु,
कति हतार गर्नुभयो तपाईँहरू भन्छन् के?
मैले गरेको हो, मैले तपाईँहरू यहीँनिर गर्नुहोस्। तपाईँ त्यस्ता किसिमका विश्लेषकसँग चाहिँ त्यस्ता कुरा गर्नुहोस्। अघि मैले त कहिले पनि भनेको छैन नि।
होइन,
तपाईँ एउटा जवाब दिनुहोस्।
मेरो त हजुरप्रति विमति होइन।
तपाईँ ल्याउन सक्दैन, होइन ल्याउन सक्दैन, मैले मानेको छु।
हजुर हजुर।
अघि त्यसको सम्पर्क त गर्न सक्छ।
मिलाउँदै होला नि सरकारले
ए बाबा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ त कहिलेकाहीँ आउनुहुन्छ, म त डेली बोल्छु, हो कि होइन?
त्यसलाई, त्यो त्यो हजुर।
यो युद्ध सुरु भएको सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि हो कि होइन? खाडी युद्ध आज 65 दिन भएको छ। यो सरकारको कति 50 दिन भएको छ, हो कि होइन? 15 दिन पहिले हो। जुन दिन त्यहाँ खाडी युद्ध भयो, सुरु भयो, त्यस बेला मैले सुशीलाजीलाई मिडियाको माध्यमबाट, तपाईँहरू जस्ता भाइहरूको माध्यमबाट मैले के सन्देश पठाएको थियो भने, हामीले तुरुन्तै प्रधानमन्त्रीले मोदीलाई फोन गरेर हाम्रो सप्लाई चेन रोकिनु हुँदैन, त्यसको व्यवस्था गर्नुपर्छ भनेर फोन गर्नुहोस् भनेर मैले भनेको थिएँ। सुशीलाजीले गर्नु भएन, 3 दिनसम्म पर्खियौँ, हेर्नुहोस् नगरेपछि मोदीजीले बालेनजीलाई र रविजीलाई फोन गरेको थियो पर्सनली बधाई दिनलाई, हो कि होइन? अनि मैले के भने भनेदेखि अब कन्ट्याक्ट खुलिसकेको छ, बालेन हुने प्रधानमन्त्री हुन्, यो उनले फेस गर्नुपर्ने समस्या भएको हुनाले अहिले नै मोदीजीसँग फोन गरेर एउटा कनेक्सनको ऊ चाहिँ सुरु गरे भइगयो नि भनेर मैले भनेकै थियो। होइन, मैले त सल्लाह नदिएको त होइन नि त। अब सल्लाह मान्दैनन्, अब र मलाई किन गाली गर्नु छ? अहिले पनि म भन्दैछु नि, तपाईँलाई 2/3 हामीले दिएर पठाएको छ, लुक्नको लागि होइन। अगाडि आउनुहोस्, भन्नुहोस्, गर्नुहोस्, के जरुरत सहयोग चाहिन्छ। अस्ति भोट माग्न त कुद्नु भएको थियो नि त, हामीलाई यो व्यवस्थामा यो अप्ठ्यारो पर्यो भन्नुहोस्, जनताले साथ दिन्छ त भन्दैछु त।
हजुर। मैले यही कुरा तपाईँप्रति मैले त्यो दृष्टिकोणले प्रश्न राखेको होइन कि जनता प्रष्ट होस्, किनभने नेपालमा अहिले जुन खालको गतिविधि यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गरिरहेको छ, एकातर्फ चाहिँ जे गरे पनि एकदमै राम्रो गरिरहेको छ, त्यो वाहवाही गरेको, प्रशंसा गरेको एउटा त्यो पाटो देखिन्छ।
होइन, मैले त्यता पनि लिएको होइन, जेनरली कुरा गरेँ।
कहीँ कतै अलिकति त्यसको आलोचनाको पाटो चाहिँ अलिकति न्यून मात्रामा सुनिन्छ क्या। त्यसले गर्दाखेरि जनता चाहिँ अहिले अलिकति कन्फ्युजन भइरहेका छन्।
अब यो के के तपाईँहरू, म त यो सिस्टमबाट म त्यति परिचित पनि छैन। हेर्नु अघि यहाँ बुस्ट पनि गर्छन्, यो के के सिस्टम गरेर यसलाई चाहिँ मैले बोलेको चाहिँ 100वटा मात्रै हुन्छ, त्यो सिस्टम मैले युज गरेँ मेरो पनि लाख पुग्छ, उनीहरूको 100जनाले गर्दाखेरि बुस्ट गर्दा के के गर्दा लाख पुऱ्याउँछ
म त्यो प्रविधिको पाटोमा पनि गइनँ। तपाईँसँगै मैले बारम्बार कुराकानी गरिरहँदाखेरि तपाईँले त लामो समयदेखि भन्दै आइरहनु भएको थियो नि, यो देश काङ्ग्रेस र कम्युनिस्टले ध्वस्त बनाए, अब नेपाल राष्ट्र बनाउने हो भने युवाहरूले अब सत्ता सम्हाल्नुपर्छ, राष्ट्र युवाहरूको हातमा जानुपर्छ भनेर तपाईँले त अभियानै चलाएको व्यक्ति हो।
हो त।
अनि बालेन शाहहरू चुनाव जितेर आइसकेपछि तपाईँले बडो खुसी पनि व्यक्त गर्नुभयो, 50 दिन नपुग्दै फेरि निराशाका कुरा किन भन्ने कुरो आयो।
79को चुनावमा हो। ए 50 दिनमा तपाईँको धेरै काम गर्न सकिन्छ, धेरै काम। 26 घन्टामा को आन्दोलन पनि भएन, तपाईँले सरकार पल्टाइदिनु हो। आजको युग यो हो भनेको, यो स्प्लिट सेकेन्डको युग हो। त्यसको टेक्नोलोजी तपाईँहरूलाई थाहा छ, त्यस कारणले हामीले त्यो टेक्नोलोजी युज गर्नुहोस् भनेको पो त। तपाईँहरू खालि यो मेरो प्रति यतिजनाको समर्थन छन् भनेर देखाएर जनता त मान्दैन नि। तपाईँहरूलाई यति नै घमण्ड छ भने होइन, आफ्नो आफ्नो चुनाव क्षेत्रमा गएर सोध्नुहोस् न। हामी जस्ता यहाँ आरामले कुर्सीमा बसेर बस्नेसँग सोध्नुभन्दा आखिर यिनीहरू त जनताकै भोट लिएर आएका हो नि।
हजुर हजुर।
बालेन नजानु, 181 जना जुन सांसद छन् तिनीहरू आफ्नो चुनाव क्षेत्रमा जानु, तिमीहरू सन्तुष्ट छ कि छैनौ, अहिले के चाहिन्छ भनेर सोध्नु, उनीहरूले उनीहरूको इच्छा बमोजिमको निर्णय गरिदिनु। हामी त माने त्यो गर्नु भन्दैछौँ त। तपाईँ फेसबुक चलाएर जनता मेरो पक्षमा छ भनेर तपाईँ हामीलाई देखाउने हो, तपाईँ जनतालाई चाहिँ भेट्दै नभेट्ने, अनि तपाईँहरूको यहाँ विरोध र कमेन्ट गर्दैमा त्यो चाहिँ पत्याइदिनु पर्ने। हामीले कसैले पत्याएको छैन, कसैले पत्याएको छैन। मैले त कुरै छोड्नुहोस्, नेपालीले पनि होइन, सबैभन्दा डरलाग्दो चिज बालेन शाहको व्यवहारले न भारतले पत्याउन छोडिसक्यो, चाइनाले पत्याउन छोडिसक्यो, इभन अमेरिकाले पत्याउन छोडिसक्यो, पत्याउन छोडेको छ।
पत्याउनै छोड्यो। तर बालेन शाह प्रधानमन्त्री भइसकेपछि त इन्डिया पनि अलिकति निहुरिएको झुकिएको भन्ने कुरा छ यहाँनिर।
केमा झुकिएको छ देखाइदिनुहोस् त।
कालापानी लिपुलेखको सन्दर्भमा जसरी कूटनीतिक नोट
के आउनुहोस् कुरा गर्नुहोस् भन्दैछ, किन जाँदैन? प्रमाण देखाउनुहोस् भनेछ, किन देखाउँदैन?
होइन, इन्डियाले त त्यो लिपुलेख कालापानीको सन्दर्भमा
तपाईँ अरू कुरै छोड्नुहोस्, लिपुलेख कालापानीमा धेरै कुरा गरेको छु। दुईटा सन्धि हेर्नुहोस्, यहाँ सबैजना सुगौलीको सन्धि समात्छन्। सुगौलीको सन्धि कोसँग भएको?
British East India Company छ,
East India company, सरकार पनि होइन, सरकार पनि इस्ट इन्डिया कम्पनीसँग भएको। सन् 50 को सन्धि कोसँग भएको?
नेपाल इन्डिया।
एउटा स्वतन्त्र राष्ट्रसँग भएको हो कि होइन?
हजुर हजुर।
त्यो सन्धिमा के लेखेको छ हेर्नु, कुनै पनि कानुनविदलाई सोध्नु, सन्धिलाई सन्धिले काट्छ। तपाईँको नामको जग्गा मैले बेच्नु पर्यो, मेरो बाउको नामको जग्गा मैले बेच्नु पर्यो कि त मेरोमा नामसारी आउँछ कि मैले बाउको अधिकृत वारिसनामा लिएर जान्छु, हो कि होइन? मैले सही गरे पनि बाउको हक त गयो नि त, हो कि होइन? त्यो सबै सन्धिहरूको हकवाला आजाद इन्डिया हो, उसले गरेको छ। त्यो हेर्नु नि, म भन्दैछु त अहिले सन् 50 को सन्धि बाहिर ल्याइदिनु र टनकपुर सन्धि, त्यसपछिको टनकपुर सन्धि भएको छ, त्यो बाहिर ल्याइदिनु, त्यसैमा तपाईँको लिपुलेख र कालापानीको एन्सर छ। त म भन्दैछु त नि।
के छ त्यसमा?
अब त्यो ल्याउनुहोस् न, ल्याउनुहोस् न।
होइन, यो लिपुलेखको सन्दर्भमा त हामीले पनि यसकै चाहिने
सुन्नुहोस् न, अल्प ज्ञान खतरनाक हुन्छ, अल्प ज्ञान खतरनाक हुन्छ।
भने तपाईँले के भन्न खोज्नुभयो?
म तपाईँलाई के भनिदिँदैछु भन्नुहुन्छ भने, बालेनले भारत जाँदा यसपालि नयाँ अवस्था, नयाँ नेतृत्व, पुरानो कुनै बोझ नबोकेको हो कि होइन, पुरानो सन्धि एग्रिमेन्ट नगरेको बालेन हो नि त, चोखो मान्छे हो नि त, हो कि होइन? कुनै लपन छप्पनमा नपरेको, न अमेरिकापट्टि लागेको, न चाइना र न भारतसँग यो के अरे राजनीतिमा आउन्जेलसम्म क्लिन स्लेट हो नि त। मोदी हरेक विषयमा कुरा गर्न तयार छ। त्यो एजेन्डा चाहिँ फिक्स गरेर जानु भनेकै छु त, कुरै नगर्ने।
होइन, मोदी इन्डियाको भूमिकाको बारेमा तपाईँले सञ्चार माध्यममा हेर्नुभयो?
सुन्नुहोस् न, ए भाइ, ए प्रदीप भाइ, तपाईँहरू जुन यो गरिदिँदै हुनुहुन्छ, तपाईँ एउटा कुरा हेर्नुहोस्, एउटा यस विषयमा दुईजनाले रेगुलर कार्यक्रम चलाएको छ। एउटा सुशान्त प्रधान भन्ने भाइ हुनुहुन्छ, उहाँको पट सोमा प्रोफेसर कर्णबहादुर थापा हुनुहुन्छ। उहाँले अलिकता खोल्नु भएको छ, त्यसपछि चुप्प लाग्नु भएको छ, उहाँले के भन्नुभएको छ टनकपुर सन्धिमा भनेदेखि त्यहाँ काली रिभरलाई, नदीलाई, महाकालीलाई कसरी चाहिँ बोर्डरको रूपमा डिफाइन गरेको छ भनेदेखि certain important stretches act as the border river भनेको छ। सर्टन ठाउँ ठाउँमा मात्रै भनेको छ। किन? त्यसको दुईटा कारण छ। के अरे हाम्रो काली महाकाली पारी पनि चाँदी र दोधरा छ, जो हाम्रो जनताहरू बसेको छ। त्यो सुगौलीको सन्धि समात्ने हो भने चाँदनी र दुधौरा भारतको हुन्छ, त्यसको आधारले। र उतापट्टि हाम्रो भूभाग उतापट्टि चाहिँ भारतले कब्जा गरेको छ भन्ने जुन नेपालको हो, त्यसैले नै यसलाई काट्छ भनेको छ। तर त्यसको डिटेल अझ उनले भन्न सकेका छैन।
होइन, व्यक्ति नै पछि यहाँ त फरक छ।
व्यक्ति होइन
व्यक्तिको कुरा नजाउँ हामी, खास गरी नेपालको सीमाको सन्दर्भमा सुगौली सन्धिलाई नै आधार मानिएको छ।
सुन्नुहोस् न प्रदीप भाइ, ए तपाईँ यसलाई इज्जतको सवालै नलिनुहोस्। म पनि कालापानी र लिपुलेख नेपालको हो त्यो पनि भन्ने मान्छे म हो, तर यिनीहरूले दिइसकेका छन् भन्ने मान्छे पनि मै हो। दिइसकेका छन्, त्यो कागज किन आउँदैन?
होइन, दिइसकिएको छ भन्ने कुरो त अब त्यो टनकपुर सन्धिको कुरा आयो।
सुन्नुहोस् न, तपाईँ हामी किन बाजाबाज गर्ने? तपाईँ न बालेनपट्टिको न म बालेनपट्टिको, तपाईँहरू यङ जेनेरेसन भएको हुनाले तपाईँ हो बस के हो त, तपाईँलाई एउटा चिजमा यो मेरो भन्नुहुन्छ, म मेरो भन्छु, हो कि होइन?
होइन, जनतामा भ्रम नपरोस्, किनभने
तपाईँको आपसमा हाम्रो कुरा मिलेन भने हामी जान्छौँ कहाँ? अदालत जान्छौँ।
त्यो जो यो कालापानी लिपुलेखको सन्दर्भ आयो नि, यसको विषयमा हेर्नुहोस्, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि त्यति बेला नै मैले सबैसँग, यसका सीमाविदसँग, त्यति बेलाका चाहिँ नापी विभागका प्रमुख पुण्यप्रसाद ओलीसँग, सीमाविदसँग, सबैसँग मैले कुराकानी गरेको छु।
कुरा त सुन्नुहोस्,
हाम्रो टेलिभिजनमा त्यसको चाहिँ प्रमाणसहितका कुराहरू मैले त्यहाँ ल्याएको छु। र जहाँसम्म यो इन्डियाले दाबी गरेको कुरा छ नि, 2053 साल असोज 4 गते सन्धि भयो। सन्धि भइसके पछाडि 2056 सालमा पहिलो पटक चाहिँ इन्डियाले त्यस पछाडि त्यो हाम्रो जमिन भनेर दाबी गरेको छ। त्यसभन्दा अगाडि भोग चलन चाहिँ गरिआएको भन्ने कुरा छ, तर दाबी गर्न सकेका थिएनन् भन्ने कुरा छ क्या त्यहाँनिर।
त्यो मेरो पनि त्यही कुरा हो। त्यो उनीहरूले दिइसकेका छ, त्यो कालापानी सन्धिमा छ, त्यो चाहिँ ल्याइदिनु नि। मेरो तपाईँले जुन अहिले कुरा भन्नुभयो ती विद्वानहरूको कुरा, मैले त्यसमा कुनै सहमत, ए बाबा तपाईँ
त्यो सन्धिको विषय त के भयो र, सरकारले खारेज गर्न सक्छ नि सन्धि, देखाउँछ कि तपाईँहरू किन 50 दिनमा किन आत्तिनु भयो भने क्या
गरेर देखाउनु नि, फेरि गजब कुरा, फेरि यो कुरा किन उठाएको, यो कुरा किन उठाएको 50 दिन पहिले, 100 दिनपछि?
गर्छ कि भित्री योजना छ कि तपाईँहरूले कोठामा बसेर किन उहाँहरूलाई चाहिँ नि नकारात्मक कमेन्ट गर्ने भन्ने कुरा छ क्या।
ठिक छ, ठिक छ, मैले गरेको छु। यो भ्रम जति पनि हेर्नु, शङ्काले लङ्का डुबाउँछ, हो कि होइन? तपाईँले यो जानी जानिकन भारत विरोधी यहाँ सेन्टिमेन्ट क्रिएट गरेर अहिलेको महँगाई, अहिलेको जुन विपदको परिस्थिति छ, सबै हामीले होइन भारतले गर्दाखेरि हो, हामीलाई भारतले रोक्यो भनेर त्यो न्यारेटिभ क्रिएट हुँदैछ। मेरो आफ्नो स्ट्याटसमा पनि लेखेको छु मैले, हेर्नुहोस् यो फ्याक्ट हो यो।
होइन, तपाईँको यो तपाईँले चाहिँ कसरी प्रस्तुत गर्दै हुनुहुन्छ भने इन्डिया बिना नेपालको अस्तित्व नै छैन, नेपालीहरू इन्डिया भएन भने नेपालीहरू भोकै मर्छन्।
तपाईँ एउटा फेरि यहीँनिर तपाईँ गलत हुनुहुन्छ, तपाईँहरूको यही गल्ती गर्नुहुन्छ। तपाईँ को, तपाईँ देश नेपालको चाहिँ शुभचिन्तक हो र को होइन भन्ने तपाईँ चिन्नै सक्नुहुन्न। यहीँनिर तपाईँ गलत गर्दै हुन्छ। को आफ्नो स्वार्थको लागि बोल्दैछ, को आफ्नो स्वार्थको लागि बोलेको छैन, त्यो तपाईँहरू छुट्याउनुहुन्न क्या। त्यसरी तपाईँहरू वर्गीकरण
होइन, हामीले त प्रस्तुत गरिदिने हो, तर सत्य के हो, तथ्य के हो, त्यो त आम नागरिकले त्यसको बारेमा त उहाँहरू आफैले अनुभूति गरिरहनु भएको छ।
हो त। मेरो कुरा त हो त,
को कसले नेपालको विषयमा बोलिरहेको छ
म एउटै कुरा भन्छु, होइन होइन, मैले के भने तपाईँलाई, सन् 50 को सन्धि त्यो हाम्रो प्रपर्टी होइन, नेपाली जनताले त्यो हेर्न पाउनुपर्छ कि पर्दैन? हामीलाई बेचेको हो नि त। महाकाली सन्धि हामीलाई बेचेको हो नि त। हामीलाई कसले बेच्यो, किन बेच्यो, कसरी बेच्यो, त्यो थाहा पाउनु कि पाउनुपर्ने कि नपर्ने?
थाहा पाउलान् नि त्यो बिस्तारै। त्यो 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 सन् 1950 को सन्धि गर्दाखेरि, कालापानीको सन्धि गर्दाखेरि कहाँ बालेन शाह थिए?
अरे महाराज
बालेन शाह त भर्खरै आएका छन्, उनले गर्न खोजिरहेका छन्। अब त्यो कुराले लिएर बालेन शाहमाथि किन तपाईँहरू यसरी खनिरहनु भएको छ भन्ने कुरा छ क्या।
हो, मैले बालेन शाहमाथि खनिएको होइन, उनको काम गर्ने तरिका, काम गरेको
बालेन शाहले गरेको अहिले नेपाली जनता हेर्नुहोस्, म पनि गाउँ गाउँमा गएँ, त्यहाँका नागरिकहरूको कुरो बुझेँ, उहाँहरूले के भनिरहनु भएको छ? कालापानी सन्धि बालेन शाहले गरेको हो, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हो?
जसले गरेको त्यो चाहिँ देखाइदिनु नि।
अनि 1950 को सन्धि बालेन शाहले गरेको हो, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हो?
त्यो बालेनलाई कसरी रोकेको छ? हेतेरे तपाईँ कस्तो केटाकेटी गर्नु। यो देशको प्रधानमन्त्री को हो, को हो भन्नुहोस् त?
बालेन शाह।
बालेन शाह हो। यो देशमा जसले जसले घात गरेको छ, किन त्यो चाहिँ उजागर हुँदैन? के अस्ति 21 जना चाहिँ को समाज के अरे कोही मृत्यु भयो भनेर चाहिँ बालेनले छुने, बालेन सरकारले ओलीलाई छुनेको हो कि होइन? त्यो बालेनले गरेको या स्वतन्त्र पार्टी त्यसको जिम्मेवार हो कि होइन भनेर हामीले त भनेका छैनौँ नि त। त्यो दुईवटा सन्धि मेरो अरू केही माग होइन।
हजुर हजुर,
हेर्नुहोस्, म तपाईँले भनेका मान्छेहरू त्योभन्दा पनि म राजा महेन्द्रसँग भेट भएर कुरा गर्ने मान्छे, यी देशका सबै प्रधानमन्त्रीसँग बसेर कुरा गर्ने, यो दुईवटा सन्धि हेर्नु, दुईवटा सन्धि हेर्नु,
गर्लान् नि त। राजाहरूले त त्यसलाई सार्वजनिक गर्न सकेनन् भने
सुन्नुहोस् न, कसले त्यसैको लागि त बालेनलाई ल्याएको त।
गर्लान् नि बिस्तारै। 50 दिनमै किन तपाईँहरू यति साह्रो चाहिँ चर्किनु भयो?
कहिले गर्ला? ए बाबा, कहिले कहिले गर? फेरि त्यसो भए यो कुरा किन उठाउनु? त्यो गरेर चाहिँ उठाइदिएको भएदेखि यो अहिले तपाईँ मसँग बाँध्नै आउने थिएन।
यो गर्नुहोस्, तपाईँहरू साँच्चै राष्ट्रभक्त हुनुहुन्छ, राष्ट्रको निमित्त आएको भने यो गर्नुहोस्, सुझाव चाहिँ दिन सक्नुहुन्छ। तर अहिले नै गर्दै गर्दैनन्, राष्ट्रको निमित्त आएकै नै होइनन्।
फेरि गजब कुरा गर्नुहुन्छ यार।
यस्तो तपाईँहरूले कुरो गर्नुभयो भने त जनताले
मैले राष्ट्रले गर्दैनन् भनेको होइन कि म त यहाँसम्म भनिराखेको छु कि बालेनलाई कसैले हटायो भने स्वतन्त्र पार्टीका सांसदले हटाउँछ, अरूले हटाउन सक्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको कुरो ल ठिक छ, अब यो बालेन शाहले गर्ला कि नगर्ला समयलाई पर्ख्यौँ हामी, हेरौँ, गरेनन् भने उनी आफै सकिनेछन्, त्यो एउटा पाटो भयो।
पर्खिराखेकै छौँ नि त, पर्खिराखेकै छौँ नि त। हो,
अब राष्ट्रिय स्वतन्त्र पार्टीले नै बालेन शाहलाई हटाउँछन् भन्ने कुरो जे गर्नुभएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र त्यहाँका जो 181 जना सांसदहरू छन्, बालेन शाहको विरुद्धमा अथवा भनौँ न उनले अहिलेसम्म नबोलेको विषयमा, संसदमा उपस्थित नभएको विषयमा कसैले प्रतिक्रिया दिए? उपस्थित हुनुपर्छ, उहाँले चाहिँ जनतालाई भन्नुपर्छ, जवाफ दिनुपर्छ भने कसैले भने? उहाँहरूले त बचाउनै गर्नुभयो नि, किनभने संविधान अनुसारले नै।
ल सुन्नुहोस्, अब तपाईँ साह्रै लामो ठाउँमा जानुभयो।
हजुर,
असार कति गते महाधिवेशन छ यिनीहरूको कार्यक्रम त पहिलो साता भनेपछि अब 30 35 35 36 दिनको कुरा छ, हो कि होइन?
असारको पहिलो साता भनेको छ क्यारे। हजुर हजुर,
त तपाईँ मलाई 100 दिन पर्खे भन्नुहुन्छ भने 36 दिनपछि आउनुहोस्, त्यो महाधिवेशनपछि।
के हुन्छ ल अलिकति बताइदिनुहोस् त अब।
म किन भन्छु फेरि, म किन गाली खानु तपाईँको?
होइन, बताउनुहोस् न।
मैले यो गर्नुपर्छ बालेन भाइले भनेर भन्दाखेरि तपाईँ नपर्खिने भनेर भन्नुहुन्छ। त यिनीहरूको तमासा चाहिँ तपाईँ 35 दिन पर्खिनुहोस् न, आफै देख्नुहुन्छ नि।
मैले भन्नुपर्छ, त्यसैको त दुःख छ।
भनेको के छ अलिकति बताइदिनुहोस् न।
त्यसै
महाधिवेशनबाट अल्पमतमा पर्दैछन् बालेन शाह,
को अब मलाई थाहा छैन अघि, अब
पर्खिनुहोस् भन्नुभयो नि त तपाईँले, सबै
होइन त्यही हेर्नुहोस् न, त्यो चाहिँ हेर्नुहोस् न, त्यो हेर्नुहोस्।
सङ्केत तपाईँले गर्नुभयो बालेन शाहलाई अब हटाउँदैछन्
होइन, बालेन शाहलाई हटाउँदैन सर। बालेन शाह त्यो महाधिवेशनबाट के पोजिसनमा हुन्छ, के आधारले हुन्छ, त्यो हेर्दै जानुहोस् भनेको पो त। अनि स्वतन्त्र पार्टीको अवस्था ठाउँमा अब के अरे पार्टीभित्र उनको के पोजिसन रहेछ त्यो त नयाँ महाधिवेशनबाट हुन्छ। किनभने पहिले त उहाँ स्वतन्त्र पार्टीको त होइन, उहाँलाई त चुनावको बेलामा के वरिष्ठ नेताको रूपमा लिएर आएको हो।
वरिष्ठ नेता,
यो त कमल थापालाई सूर्यबाट लडाएको जस्तो हो।
तर पनि अब के भन्छन् भने मानिसहरू,
हेरौँ न त, उनी 100% स्वतन्त्र पार्टीका नै नेता हुँदा रहन्छ कि रहन्छ त्यो चाहिँ हेरौँ न।
तर यो
सांसद त होइन भनिदिइसके भने
होइन बडो अचम्मको खेल हो नि त। त्यसो त तपाईँले त्यो कुरो उठान गरिरहँदाखेरि 35 दिन पर्खौँ भनेर भन्नुभयो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेनको हैसियतको कोही मान्छे भइदिएको भए पार्टी सदस्य नै नभएका मान्छेलाई प्रधानमन्त्री बनाउन तयार हुन्छन् त,
हो बस। अब त्यही हैसियतमा रविले सभापति बनाइदिन्छन् कि बनाइदिँदैन,
बनाइदिन पनि सक्लान् नि।
त्यही त, त्यसैले त पर्खिनुहोस् भने त मैले पनि हेर्न मलाई पनि मन छ, त्यो पनि पर्दैन, 35 दिन पनि पर्नु पर्दैन। यिनीहरूको क्रियाकलापमा के के भइराखेको छ तपाईँहरू त जर्नलिस्टहरूलाई त थाहा हुन्छ, तपाईँहरू धेरै मान्छेसँग कुरा गर्नुहुन्छ, मेरो मुखबाट के किन बनाउनु,
भनेको के अलिकति तपाईँले अब सञ्चार माध्यममा चाहिँ आम नागरिकले जनताले तात्कालिक कुराहरूलाई मात्र हेर्छन्, तपाईँहरू अलिकति लामो अनुभवी भएको व्यक्ति पनि र अलिकति परको विषयलाई पनि देख्न सक्ने जुन हिसाबले अब हुन चाहिँ यो आलोचना भन्ने कुरा त्यो सुझावको रूपमा तपाईँहरूले सुझावको रूपमा दिइरहनु भएको छ, तर पनि त्यसलाई आलोचना र गालीको रूपमा सम्झिन्छन् नि।
म त सुझावको रूपमा दिन्छु। होइन। अब मैले भाइ यो नगर्नुहोस् जण्या, अब मेरै छोराले रक्सी खाँदा नखा भाइ भन्छु म, पैसा पनि मेरै जान्छ, दबाई पनि मैले नै गर्नुपर्छ, बिरामी गर्न किन गर्छस्, फेरि त बिरामी हुन्छस् भन्छ, म भन्छु मान्दैन गर्नु चाहिँ त्यो भनेपछि त मेरो दोष भयो त, हो कि होइन? मेरो भनाइ एउटा के हो भने हामीहरूले जानेर, म युवाको पक्षको मान्छे हुँ, अहिले पनि होइन, जुन बेला बालेन जन्मिएका थिएनन् राजनीतिमा त्यस बेलादेखि म युवा आउनुपर्छ भन्ने मान्छे हो।
हजुर हजुर
12 बुँदे यो व्यवस्था, यो मिलिजुली लुट्ने व्यवस्था भन्ने मान्छे पनि म यो।
हजुर हजुर
तपाईँसँग त सङ्गत भएको त 8-10 वर्ष हुन आँटिसक्यो नि प्रदीप भाइ त, होइन?
हजुर हजुर भयो। हजुर
आजको त होइन, म नयाँ तपाईँको दाजु त होइन, म त पुरानै दाजु हुँ। तपाईँले मलाई भित्र पनि चिन्नु भएको छ, बाहिर पनि चिन्नु भएको छ, हो कि होइन?
पुरानै दाजु। हजुर
तपाईँले कतिपल्ट त मकामा खानु भएको छ, तपाईँ मासु खानुहुन्न त्यो पनि मलाई थाहा छ, हो कि होइन?
हजुर हजुर
तपाईँ प्योर भेजिटेरियन हो त्यो पनि मलाई थाहा छ, किनभने मेरै घरमा खानु। त्यस कारणले कुरा के हो भन्नुहुन्छ भने तपाईँको घरमा तपाईँको कुनै मेम्बर सम्पर्कमा नबसिकन बस्न थाल्यो भनेदेखि गार्जेनलाई चिन्ता हुन्छ कि हुँदैन?
गार्जेनलाई चिन्ता हुनु त स्वाभाविक विषय नै हो त्यो।
हो त के समस्या भयो? बा गर्लफ्रेन्डको कुरा हो कि या अरू नै कुनै चिज हो कि कहीँ गल्ती गरेको छ कि कसैले ब्ल्याकमेल गरेको छ कि, नभएदेखि हिजोसम्म हाँस्ने खेल्ने मान्छे अब अहिले तपाईँ चाहिँ ऊ भएपछि बा बिरामी छ कि बा डिप्रेसनमा छ कि, मान्छेले त पत्ता लगाउनु पऱ्यो कि परेन? आज हाम्रो प्रधानमन्त्री अगाडि नआएर चिजको चाहिँ एडभर्टाइज गर्न भ्याउने, लुगा र आफूले चाहिँ हलिडे छुट्टी मनाएको चाहिँ पोस्ट गर्न सक्ने, जनता र देशको विषयमा एउटा पनि पोस्ट गरेको देख्दिनँ म। त्यही चिज त्यो समय ल त्यति नै समय उनलाई फुर्सद रहेछ भने त्यो समयमा चाहिँ उनले राष्ट्रको नाममा जनताको नाममा पोस्ट गरिदिए पनि हामीले चित्त बुझाउने ठाउँ हुन्थ्यो। त्यो पो मैले भनेको त।
भनेको तपाईँले चाहिँ कारण के देख्नुहुन्छ? प्रधानमन्त्री बालेन शाह प्रत्यक्ष संसदमा उभिएर त्यो जनताको प्रश्नको उत्तर दिनुपर्ने, त्यसपछि राष्ट्रको बारेमा केही कुराहरू चाहिँ पोस्ट गर्नुपर्ने भन्ने जे विषय उहाँले नगर्नुको कारण चाहिँ तपाईँले के देख्नुहुन्छ त?
मैले अहिले के भने लास्ट होइन, त्यही देखेको छैन र तपाईँलाई भन्दैछु त।
त्यही सोध्न आएको म।
मैले के भन्दैछु भने त्यो जुन चिजको जुन एक प्रकारको एडभर्टाइज गरेको, डुबेको संसारलाई उठाउन खोजेको भन्नुभन्दा, त्यो किसिमको चाहिँ सपोर्ट पाउनुभन्दा अहिले जुन उसको छ के अरे सुकुम्बासी भयो, बोर्डरको केसमा भयो, महँगाईको केसमा भयो, त्यसमा उहाँले ट्विट गरिदिएको त्यसको लागि पठाएको हो नि। डिडिसीको चिज खाएर फोटो खिच्न त पठाएको त होइन होला नि त। प्राइम मिनिस्टरको पोस्ट त त्यो पक्कै होइन होला। ओलीले टिकटक बनाएको जस्तो त्यो ओली र बालेनमा के फरक भयो त? हामी त राष्ट्रको चिन्ता उनीबाट जे आयो भने हाम्रो विषयमा, राष्ट्रको विषयमा, अरू हामीसँग सम्बन्धित विषयमा आओस् भन्छौँ, त्यो त्यति मात्रै हो नि। अरू के मागेको छ हामीले? मैले भनौँ न, अरूको त म जान्दिनँ। त्यो चाहिँ किन आउँदैन?
भनेको अलिकति पनि आशा तपाईँले देख्नु भएको छैन।
मैले फेरि म निराशा पनि भएको छुइनँ। तपाईँ सचिनुहोस् पो भने त। मेरो कुनै परिवार सदस्य कुनामा बसेर ढोका लाउन थाल्यो भनेदेखि मैले त ढोका फोड्नुपर्छ नि, हो कि होइन? ढोका खोल भन्दा पनि ढोका खोलेन भने
ठिकठाक छ बालेनको गतिविधि, कार्यशैली भनिरहेका छन् नि त। फेरि
होइन त, जसले ढोका ढकढकाउँदैन त्यसले जसलाई चिन्ता छैन।
अरूले ठिकठाक देख्ने, तपाईँले चाहिँ नदेख्ने भन्ने प्रश्न आउला नि त यहाँनिर।
ए बाबा, जो मान्छे हामी
कस्तो राम्रो काम गरिरहेका छन् बालेन शाहले, वा बालेन शाह भनिरहेका छन्।
बडा राम्रो काम, बस मैले पनि माने अघि, तर तपाईँ अब 50 दिन हेर्नुहोस्
अब बालेन शाह बोल्ने होइन, अब उनले सबै कुरो कामले देखाइदिन्छन् भनिरहेका छन्।
त, कुन चाहिँ सबै काम
तपाईँ यहाँ कोठामा बसेर बडो निराशा व्यक्त गरिरहनु भएको छ।
गजब कुरा गर्नुहुन्छ। निराशा भए म तपाईँसँग बोल्दै बोल्दैन, म त नर्भस ब्रेकडाउन भएर बसिहाल्छु नि। म अझ पनि तपाईँहरूलाई बाटो देखाउन सक्छु, सल्लाह दिन सक्छु भनेर पो बोलेको छु। मलाई कुनै प्रचार गर्नु त छैन। म कसैको स्टुडियोमा नगएको कति वर्ष भयो तपाईँ आफूलाई भन्नुहोस् त अघि।
हजुर हजुर
म कुनै टेलिभिजनमा मलाई गाडी लिन आउँदाखेरि पनि म जान्न, मलाई आफ्नो प्रचार गर्नु छैन नि। किनभने मलाई यहीँबाट तपाईँहरूको सहयोगले म जनताकोमा पुगिराखेको छु होइन।
हजुर हजुर।
मेरो आफ्नै फलोइङ छ, दिनको 3टा म प्रसारण गर्छु आफू, तपाईँहरू आउनुहुन्छ 4वटा 5वटा होला, केही नभए पनि 1-1.5 लाख रुपियाँ, 1.5 लाख श्रोताहरूले मेरो हेरिराखेका छन्, अघि सुनिराखेका।
दर्शकहरूले तपाईँलाई हेर्छन्, सुन्छन्, राम्रै भनिरहेका छन्।
अब छन् छैनन् त्यो जान्नुहोस् न। अब तपाईँको भनाइअनुसार त मलाई गोद्न आउन मात्रै बाँकी छ, तपाईँको भनाइअनुसार त होइन, तपाईँको भनाइअनुसार त त्यस्तो देखिन्छ।
होइन, मैले त्यसो भन्न त खोजे होइन।
तर मेरो भनाइ के भने म एउटा गार्जेन फिगर हो अघि, मैले भनेको चिज भनिदिनुपर्छ।
हजुर हजुर। त्यही भएर तपाईँ एउटा अनुभवी पुरानो, किनभने पुराना नेताहरूसँग पनि तपाईँको उठबस छ, अनुभव छ। त्यस कारणले गर्दाखेरि हामीले पनि तपाईँको चाहिने अनुभव, बुद्धि आम नागरिकले थाहा पाओस्, शासकहरूले पनि त्यसलाई लिउन् भन्ने हिसाबले नै हामी तपाईँ समक्ष आएका छौँ।
हो, मैले बोलेको पनि त्यसैको लागि।
अब त्यसो भए तपाईँले बताइदिनुहोस्, अहिले जे जे कुरा तपाईँले व्यक्त गर्नुभयो, बालेन नेतृत्वको सरकारलाई जुन हिसाबले चाहिँ तपाईँले सुझाव दिनुभयो, उहाँहरू कुन बाटोमा हुनुहुन्छ, राष्ट्रलाई कुन बाटोमा लाँदै हुनुहुन्छ, यदि यही अहिलेकै कार्यशैली उहाँहरूले अपनाएर जानुभयो भने त्यसको परिणाम चाहिँ कस्तो हुन्छ?
हेर्नुहोस् प्रदीप भाइ, स्वतन्त्र पार्टीका धेरै सदस्यहरू मेरा दर्शक छन्, फलोवर छन् है, तिनीहरूको पनि फोन आउँछ मलाई। सांसदहरूले पनि मेरो भिडियोहरू हेर्छन्, उनीहरूको पनि कुरा आउँछ, नआउने होइन,
फोन गर्छन् उनीहरूले,
गर्छन्। मलाई भारतबाट आउँछ, अमेरिकाबाट आउँछ, दुबईबाट आउँछ, नआउने होइन। म तिनीहरूको कुरा सुनेर तपाईँसँग कुरा गर्छु नि अघि।
के भन्नुहुन्छ उहाँहरू?
अब उनीहरू नै सन्तुष्ट देखिँदैनन्, उनीहरू नै आफ्नो नेता भेट्न पाउँदैनन्। अहिले म के छ, अब कति सत्य हो कति असत्य हो म त्यो भन्न सक्दिनँ, तर 3-4 जना मन्त्री बाहेक अरू मन्त्री त प्रधानमन्त्रीसँग भेट्नै पाउँदैनन् भनेपछि आफू आफ्नो बुद्धि पनि लगाउन पाउँदैनन्। प्रधानमन्त्रीले जे अर्डर गर्छ ती 3-4 जना मन्त्रीले जे भन्छ प्रधानमन्त्रीको मुखबाट सुन्न पाउँदैन, तिनीहरूकै मुखबाट अर्डर सुन्नुपर्छ भने उनीहरू पनि असन्तुष्ट छन् नि त। तपाईँ जुन क्याबिनेटको मन्त्री हुनुहुन्छ, तपाईँ अरूले चाहिँ विशेषले चाहिँ भेट्न पाउने, तपाईँले चाहिँ मैले चाहिँ प्राइम के अरे मन्त्री भएर प्रधानमन्त्रीलाई भेट्न पाइनँ भने म त त्यतिखेरै राजीनामा गरिदिन्छु नि, हो कि होइन?
हजुर हजुर
अनि मलाई एउटा चिट आउँछ, त्यो चिट अनुसार मैले निर्णय गर्ने हो भने मेरो के काम त्यहाँ?
हजुर हजुर।
यस्तो स्थिति हुँदैछ भन्छन्। त्यसैले मैले यो भनेको सप्रिनु पर्यो बालेनले। बालेनलाई छोडेर हामी रवि खोजेको होइन नि मैले त, बालेनले नै सप्रिनु। हामीसँग सप्रिने टाइम कस्तो हुन्छ भने तपाईँलाई एउटा सर्टन टाइममा निर्णय लिनुभयो भने चाहिँ तपाईँको त्यो कामयाब हुन्छ। समय घर्किसकेपछि लिएको निर्णयले केही पनि हुँदैन।
भनेको बालेनले पार्टीभित्र सबैको कुरा सुन्नु पर्यो भन्ने कुरा।
होइन, के देशको लागि चाहिन्छ, जसको बलले उनीहरू प्रधानमन्त्री भएका छन् तिनीहरूको कुरा नसुन्ने, मेरो कुरा सुन्नुपर्छ भनेको होइन, आफ्नोको त कुरा सुन्नुपर्छ।
हजुर हजुर। तर नेतृत्वमा त त्यतिको क्षमता चाहिन्छ पनि भन्छन् फेरि। अनि अहिले यो बालेन शाहको क्याबिनेटका मन्त्रीहरूको गुनासो पनि के आइरहेको छ भने मन्त्री हामी भए पनि त्यसको सबै हस्तक्षेप आदेशकै रूपमा चाहिँ प्रधानमन्त्रीबाट आउँछ, स्वतन्त्र रूपमा हामी काम गर्न सकिरहेका छैनौँ भन्ने उहाँहरूको गुनासो छ।
नेतृत्वै देखिएको छैन। अन्त तपाईँले पनि त स्वीकार्नुभयो नि यो चिज त।
तर प्रधानमन्त्री भइसकेपछि, शासक भइसकेपछि देशको यो विषम परिस्थितिमा यत्तिको लिडर, यत्तिको नेतृत्व चाहिँ चाहिन्छ, कडाइ चाहिँ गर्नुपर्छ, निगरानी गर्नै पर्छ, जथाभावी गर्न दिनु हुँदैन। जङ्गबहादुरले हो राष्ट्र बनाउने, अब यस्ता लुतेहरूले होइन भन्न थाले क्या जनता।
जङ्गबहादुर त अगाडि घोडा चढेर सबैभन्दा अगाडि बस्थ्यो नि त, हाम्रो प्रधानमन्त्री चाहिँ किन पछाडि?
उहाँ पछाडिबाट नै सबै योजना बनाइरहनु भएको छ भन्ने कुरा छ।
अनि त्यही त यो त्यही चाहिँ भन्छु, तपाईँ जङ्गबहादुरसँग तुलना पनि गर्ने अनि फेरि जङ्गबहादुरको जस्तो व्यवहार पनि नखोज्ने भनेपछि कसरी जङ्गबहादुरसँग?
उहाँ आधुनिक जङ्गबहादुर पर्नुभयो भन्छन्।
अब ठिकै छ, हेरौँ न त। मैले भनिहालेँ नि, पार्टीको अवस्था के हुन्छ त्यो तपाईँ असाढमा हेर्नुहोस्, पहिलो हप्ता थाहा भइहाल्छ।
हजुर हजुर। हजुर।
सरकार तपाईँकै जस्तो 50 दिन पर्ख्यौँला, भड्कालोमा परेछ भने दोष तपाईँलाई दिउँला म।
भनेको कस्तो निष्कर्षमा बताइदिनुहोस् न, यो राष्ट्रिय स्वतन्त्र पार्टीको भित्री तयारी कस्तो देखिन्छ? प्रधानमन्त्री शाहलाई उनीहरूको समर्थन छैन, प्रधानमन्त्री परिवर्तन गर्न चाहन्छन् भन्ने उनीहरूको लाइन छ कि, अथवा
त्यो मलाई कन्सर्नै होइन। जे गर्नुपर्छ बालेनले गर्नुपर्छ, अगाडि आएर गर्नुपर्छ, त्यति मात्रै हो मेरो भनाइ।
बालेनले त आफ्नो ठाउँमा गर्लान् तर पार्टीको समर्थन त चाहियो।
मलाई त्यो पनि थाहा छैन, मलाई मतलब पनि छैन। किन भन्नुहुन्छ भने हेर्नुहोस्, हुने बिरुवाको चिल्लो पात, अघि म त त्यो जान्दछु।
हजुर।
मैले यसरी नै चलाउने हो भने यिनीहरूको भविष्य होइन, यो सरकारको पार्टीसँग मलाई मतलब छैन, नेपालको भविष्य ठिक छैन,
नेपालको भविष्य ठिक छैन।
ठिक छैन,
अब नेपालको भविष्य ठिक छैन भन्नुको अर्थ त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्य ठिक छैन, ठिक गरिरहेका छैनन् उनीहरूले,
तरिका मिलेन।
तरिका मिलेन।
हामी तरिका सपार्दा सपार्दै नसप्रिन सक्छ। यो कस्तो हुन्छ भने हामी कहाँमा जति ठुल्ठुला प्रोजेक्ट छन् होइन, ती प्रोजेक्टहरू त्यो बाई the time सिद्धिन्छ नि, त्यो सिक हुन्छ क्या प्रोजेक्ट।
हजुर।
किनभने 10 वर्ष सिद्धिनु पर्ने प्रोजेक्ट 50 वर्षसम्म पनि सिद्धिँदैन। अनि के हुन्छ भने तपाईँले 10 टनको लागि गाडी बनाऊ के अरे बाटो बनाएको हुन्छ, 40 टन हिँड्ने बेला हुन्छ, अनि त्यो बाटो भत्किन्छ। त्यो पुलले 20 टन खेप्ने पुल बनाउनुहुन्छ, 40 टन हिँडेपछि पुल भत्किन्छ। त्यस्तो समयको जुन महत्त्व हुन्छ त्यो बुझ्नुपर्छ क्या। अङ्ग्रेजीमा भन्छ stitch in time saves 9 भन्छ।
हजुर।
समयमा तपाईँले कहीँ अलिकता च्यातिएको छ भने समयमा तपाईँले त्यसलाई रफू गर्नुभयो भने एकपल्ट सिउँदा होला, त्यो स्वाट्ट च्यात्यो भने फाल्नै पर्ला नि त। त्यस्तो अवस्था चाहिँ नहोस् भने।
हजुर हजुर, समयलाई कुरौँ त्यसो भए।
अब मसँग त के उपाय छ र? मैले के भने त्यो समय चाहिँ तपाईँहरूलाई भारी नपरोस्, मलाई त के फरक पर्दैन।
काङ्ग्रेस एमालेको माया लागेर त त्यसो भन्नुभयो होइन तपाईँ?
मलाई के काङ्ग्रेस, म काङ्ग्रेसै होइन भनेको, म काङ्ग्रेसको भोटर चाहिँ हो। अब मेरा म होइन, म काङ्ग्रेसको भोटर हो होइन, मलाई के मतलब?
होइन, तपाईँका चाहिँ सहकर्मी साथीहरू आउट भए।
म यो के अरे कागलाई के बेल पाक्यो हर्षण विस्मत, न मलाई कङ्ग्रेसको प्रधानमन्त्री भएर के नापेको हो, न एमालेकोसँग। मलाई जोसुकै प्राइम मिनिस्टर आउँदाखेरि पनि भेट भएकै छ। एक दिन मलाई पनि बालेनसँग भेट गरेर कुरा गर्ने रहर चाहिँ छ, अघि केही भन्न पर्सनली मन छ, त्यो मौका पाएको छैन होइन।
हजुर,
त्यो दिन पायो भने म यो जे चिज यो क्यामेरामा भन्छु त्यही चिज बालेनजीलाई पनि भनौँला। मौका खोज्दैछु, पाउँछु पाउँदैन मलाई थाहा छैन। म त मुखैमा भन्ने मान्छे हुँ होइन, सल्लाह दिने मान्छे हो। त्यो के गर्छ हेर्दै जाउँ।
तपाईँले व्यक्तिगत रूपमा चाहिँ के लाग्छ, यदि यो रास्वपाको सरकार असफल भयो भने के आउँछ देशमा?
त्यो असफल आयो भने झन् खराब आउँछ।
झन् खराब, त्यति निराशा,
किनभने अर्को के व्यवस्था छ? त्यतिखेरै जुन 7 महिना पहिले यो व्यवस्था फाल्नुपर्ने, फेरि यही व्यवस्थालाई अगाडि बढाउने हो। योभन्दा नराम्रो व्यवस्था, योभन्दा राम्रो के हुन्छ भने कि त बालेन सचिनु पर्यो, कि स्वतन्त्र पार्टी सचिनु पर्यो, कि नेतृत्व फेरिनु पर्यो।
व्यवस्था नै नरहला नि त।
त्यही सबैभन्दा राम्रो उपाय हो। मैले स्वतन्त्र पार्टी या 182लाई हटाएर यहाँ अर्को शासन ल्याउनुपर्छ भन्न खोजेको होइन। तपाईँहरूले गर्ने शासनलाई चाहिँ अलिकता व्यवस्थित गर्नुहोस्, छिटो गर्नुहोस्। तपाईँ जे पनि छिटो गर्न सक्नुहुन्छ, त्यो चाहिँ क्लियर कट कुरा छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।